नमस्कार। बेरोजगार भई तडपिएका नेपाली युवा युवती नेपालमा नै बसेर प्रशस्त धन कमाउन सक्ने स्वरोजगारका 45 पेसा यहाँ प्रस्तुत गर्दैछु। छनौट गरी धन कमाउने जिम्मा तपाईँको है त। कृपया अन्तसम्म सुन्नुहोला। पूर्ण सरसफाइको दारी कपाल काट्ने सलुन खोल्ने। विदेशीले आएर नेपालमा दारी कपाल काटेर लाखौँ करोडौँ रुपियाँ लगिरहेका छन्, हामीले देखिरहेकै छौँ। 2, जडीबुटी खेती सङ्कलन, प्रशोधन र बिक्री वितरण गर्ने। नेपालमा जडीबुटी खेतीको प्रशस्त सम्भावना छ। धेरै प्रकारको जलवायु भएको देश भएकाले नेपालमा प्रशस्त जडीबुटीको सम्भावना छ, गर्न सकिन्छ। तेस्रो नम्बर, कवाडी पसल खोल्ने। विदेशीले आएर कवाडी सङ्कलन गरी बिक्री वितरण गरेर प्रशस्त आम्दानी लिइरहेको बेलामा हामीले पनि त्यो काम गर्न केही गाह्रो पर्दैन, प्रशस्त आम्दानी लिन सकिन्छ। काष्ठकला, मूर्तिकला, चित्रकला, वास्तुकला र पेन्टिङ गर्ने। अनि पाँचौँ पेसा छ फेसनेबल सिलाइ गरी स्वदेश विदेशमा बिक्री गर्ने, फेसनेबल कपडाहरू बिक्री वितरण गर्ने। आधुनिक कृषि औजार निर्माण र वितरण गर्ने, आधुनिक कृषि औजारहरू बनाउने, बिक्री वितरण गर्ने गर्यो भने पनि प्रशस्त आम्दानी लिन सकिन्छ। कम्प्युटर हार्डवेयर र सफ्टवेयरको सेवा दिने। अहिलेको समयमा कम्प्युटरको प्रयोग निरन्तर बढ्दैछ, त्यसमा कम्प्युटर हार्डवेयर रिपेयर तथा सफ्टवेयर सम्बन्धी कामहरू सिक्यो भने रोजगारीको प्रशस्त सम्भावना छ। अर्ग्यानिक तरकारी उत्पादन गर्ने। अर्ग्यानिक तरकारीको पनि अब बिस्तारै बजार बढ्दै गइरहेको छ। फलफुल तरकारीको कोल्ड स्टोर राख्ने। कोल्ड स्टोर राख्न सकियो भने पनि हामीले बेसिजनमा बाहिर ल्याएर राम्रो आम्दानी गर्न सक्छौँ। मोबाइल डिभाइस मर्मत सेवा दिने। अहिले हरेकको हात हातमा मोबाइल छ, बिग्रिन्छ, मर्मत गर्नुपर्छ, शुल्क लिने र आम्दानी गर्न सकिन्छ। दुग्ध डायरी खोल्ने र घर दैलो वितरण गर्ने। दुग्ध डायरी खोल्ने, घर दैलोमा सबेरै दुध वितरण गर्ने, आम्दानी गर्न सकिन्छ। व्यावसायिक भेडा बाख्रा पालन गर्ने। नेपाललाई मासुको आवश्यकता पुरा भएकै छैन स्वदेशी उत्पादनबाट, विदेशबाट आयात गर्नु परेको छ। भेडा बाख्रा पालन गर्यो भने पनि प्रशस्त बजार छ। फलफुल नर्सरी गरी वितरण गर्ने, फलफुलको तरकारीको नर्सरी गर्ने र बिरुवा बिक्री वितरण गरेर पनि प्रशस्त आम्दानी लिन सकिन्छ। बङ्गुर पालन र मत्स्य पालन गर्ने, बङ्गुर पालन र साथै जोडेर मत्स्य पालन गर्यो भने पनि प्रशस्त आम्दानी लिन सकिन्छ। मौरी पालन र मह वितरण गर्ने, गाई भैँसी पालन र दुध तथा मलमूत्र वितरण गर्ने, कुखुरा, हाँस, टर्की, अस्ट्रिच पालन गर्ने। 11औं नम्बर पेसा छ, सरी 18औं नम्बर पेसा छ खेलकुद विकास ट्रेनिङ सेन्टर खोल्ने। खेलकुद विकासको लागि एउटा ट्रेनिङ सेन्टर खोलेर खेलाडी उत्पादन गर्न सकिन्छ। ट्राभल एजेन्सी र ट्रेकिङ सम्बन्धी काम गर्ने, पर्यटन सम्बन्धीका कामहरू गर्ने, बाजा बनाउने, वाद्यवादन तालिम दिने, विद्युत वायरिङ गर्ने र तालिम दिने, प्लम्बिङको काम गर्ने र सिकाउने, प्लम्बिङ सम्बन्धी सिप सिकाउने, शुल्क लिने, आम्दानी गर्ने गर्न सकिन्छ। इलेक्ट्रिक सामानहरूको मर्मत गर्ने, मर्मत गर्न सिकाउने, शुल्क लिने, आम्दानी गर्न सकिन्छ। सवारी साधनहरूको मर्मत केन्द्र र मर्मत गर्ने कार्य गर्ने। सवारी साधन निरन्तर बढिरहेका छन्, तिनीहरूलाई मर्मत केन्द्रको खाँचो पर्छ, त्यसको पनि प्रशस्त बजार छ। त्यस्तै 25औं नम्बर पेसा छ समाज सुधार र समाजको विकास सम्बन्धी गीतहरू रचना गर्ने, गाउने, पपुलर हुने र प्रशस्त आम्दानी गर्न सकिन्छ। देश विकासका उपाय झल्किने चलचित्र निर्माण गर्ने। त्यस्तै 27 नम्बरमा बेकरी खोल्ने, वितरण गर्ने। विदेशीले आएर बेकरीहरू खोलेका छन्, पाउरोटी अनि वितरण गर्छन्, कतिले रोजगारी पनि पाएका छन्। केही साथीहरू मिलेर त्यो पनि गर्न सकिन्छ। नेपालका प्राकृतिक, सांस्कृतिक, सामाजिक डकुमेन्ट्री तयार गर्ने, नेपालको चाहिँ प्राकृतिक छटा, सांस्कृतिक नृत्यहरू, सामाजिक क्रियाकलापहरू, हाम्रो यहाँको संस्कृति, संस्कार, चालचलनको डकुमेन्ट्री तयार गरेर बेचेर पनि प्रशस्त आम्दानी गर्न सकिन्छ। 29औं नम्बर छ तपाईँ सुपर डान्सर बन्नुहोस्, पपुलर हुनुहुन्छ, आम्दानीको स्रोत खुल्छ। नृत्य कला र सङ्गीतकार बन्ने। 31औं नम्बर छ निर्माण सम्बन्धी ठेक्का लिने, ठेक्कापट्टा सम्बन्धी काम गर्ने, गुणस्तरीय सेवा दिने अनि तपाईँ प्रशस्त आम्दानी गर्न सक्नुहुन्छ। खाद्य भण्डार केन्द्र खोल्ने, धान, गहुँ, मकै, कोदो आदि अन्य भण्डारण गर्न सकिने खालका खाद्य उत्पादनहरू, कृषिजन्य उत्पादनहरूको लागि चाहिँ भण्डारण केन्द्र खोल्ने र बिक्री वितरण गर्ने गर्दा पनि प्रशस्त आम्दानी हुन्छ। 33औं नम्बर होटल होस्टल चलाउने, होटल चलाउने, होस्टेल चलाउने गरेर पनि व्यवसाय चलाउन सकिन्छ। क्याटरिङ सम्बन्धी काम गर्ने, भोज भतेर चलाउने, केही भाषाहरू सिकेर दोभाषेको काम गर्ने, दोभाषे यसको सम्भावना अलिक कम छ। हेचरी दाना उद्योग चलाउने, दाना उद्योग अहिले चाहिँ दानाको एकदम भ्यालु बढ्दै गइरहेको छ। व्यवसायिक कुखुरा पालन, भैँसी पालन, बाख्रा पालन जे गर्दा पनि आखिर दानाको आवश्यकता नभई, दाना नभई त्यो गर्न सकिँदैन। दानाको पनि व्यापार राम्रो छ। च्याउ खेती गर्ने, स्वदेश उत्पादित सामान विदेशमा व्यापार गर्ने, विदेशी सामान स्वदेशमा नै उत्पादन गर्ने र अनि पपुलर हुने, आम्दानी राम्रो गर्न सकिन्छ। एनजिओ आइएनजिओमा काम गर्ने, सङ्घ संस्था खोल्ने र सेवा दिने, सेवा शुल्क लिएर आम्दानी गर्न सकिन्छ। वेल्डिङ र आल्मुनियम सम्बन्धी सेवा दिने, उन्नत जातका बिउ बिजन बेच्ने, ब्युटी पार्लर तालिम र सेवा दिने। अब यति गर्दै जाँदा कसै नसके सरकारी जागिर खाने, त्यो पनि नसके नेताहरूलाई नेतृत्व कलाको तालिम केन्द्र खोल्ने, आखिर त्यही पनि नसके राजनीति गर्ने, नेपालमा नै बसेर आम्दानी गर्ने उपायहरू प्रशस्त छन्। खोजी गरौँ भन्दै बिदा हुन्छु। जय नेपाल।